गाइज यो क्यामेरा सेन्ट्रिक फोन हो गाइज है। अनि क्यामेरा पनि अब ओप्पोले चाहिँ ओ my goodness
3500।
Guys just ममा स्क्याम भएको छ है। यसलाई सुपर कोइन दिएर किनेको हो। हार्ड डिस्क चाहिँ अति नै हार्ड छ है, पुरानो भएर होला। सो यसरी कानमा लगाएर चाहिँ मस्त गाना सुन। Realme 8। Okay guys, quality matter के, क्वालिटी म्याटर। यो बक्समा यसै त ए। Hey what's up beautiful people, मेरो प्यारो प्यारो साथीहरू, म चाहिँ यो भ्लगलाई चाहिँ अलिकति डिफ्रेन्ट गर्ने ट्राई गरेको छु है। हेर्नुहोस् कस्तो लाग्छ के लाग्छ। अनि चाहिँ हुन्छ नि लाइक योभन्दा पहिला पनि मैले भ्लग गर्दाखेरि चाहिँ हुन्छ मन्दिर जाने आउने 11 दिनको म भ्लग गरेको थिएँ र यो पनि धेरै दिन धेरै टाइम लगाएर सुट गरिरहेको छु। यो चाहिँ विशेष गरी ग्याजेट लभरहरूको लागि भिडियो हो। अनि चाहिँ हेर्नुहोस् कस्तो लाग्छ होइन। अनबक्सिङ जति चाहिँ मैले नर्मल डेजमा नर्मल लाइफमा गरिरहेको हुन्छु त्यो चाहिँ मैले भ्लगको थ्रुमा देखाउन गइरहेको छु। योभन्दा पहिला चाहिँ मैले सेपरेट डेडिकेटेड भिडियो बनाएर राख्थेँ है। पहिला पहिलाको भिडियो देख्न सक्नुहुन्छ भने, तर अहिले चाहिँ भ्लगमै इन्क्लुड गरेर चाहिँ मैले राख्ने ट्राई गरेको छु। कस्तो लाग्छ के लाग्छ ग्याजेट लभरहरू चाहिँ अब चाहिँ हेरौँ है अनबक्सिङहरू। अनि गाइज केही हामी अनबक्सिङ गर्दैछौँ, फ्लिपकार्टदेखि जस्ट आएको छ होइन। चाहिएन गाइज, यो चाहिँ एन्ड्रोइड नै फोन हो गाइज, आइफोन किनिरहेको छैन हामीले अहिले चाहिँ है। अनि 33 वाटको फास्ट चार्जर छ है। सुपर स्लिम डिजाइन लेखेको छ, हेर्नेछौँ त्यो पनि। एमुलेट फुल स्क्रिन छ है, एमुलेट मजै हुन्छ। अनि Helio G95 gaming processor छ, गेमिङको लागि ठिकै हुन्छ है। 5000 mAh को ब्याट्री छ। यसलाई हामी ब्रेक गर्न गइरहेको छौँ guys. Okay, 6 GB RAM, ROM 128 unboxing गर्न गइरहेको छौँ Realme 8। माथिपट्टि चाहिँ हजुरको गाइडहरू पिन छ यहाँ चाहिँ है। केस छ गाइज है, केही प्रेमपत्र छ, म्यानुअल गाइड समथिङ होइन। अनि केस पनि ठिकै छ है। अनि अब आउँछ हाम्रो फोन। ओ my goodness, यसलाई थोरै देर साइड राखौँ। ह्यान्ड फिलिङ राम्रो छ यार। अनि टाइप सी दिएको छ, अभियसली अहिले टाइप सी नै दिन्छ जुन जति पनि आएको छ। अनि फास्ट चार्जर भयङ्कर छ त यार, फास्ट चार्जर। अनि भारी पनि छ गाइज। अनि इन ह्यान्ड फिलिङ चाहिँ फोन मलाई स्लिम लाग्यो, कडक छ यार फोन। मलाई रियलमीदेखि माया लागेरै सजेस्ट भइरहेको छ यहाँ। मैले यही च्यानलमा Realme 1 पनि फर्स्ट अनबक्सिङ गरेको थिएँ पहिला है। मेड इन इन्डियाको ट्यागलाइन दिएको छ। अनि बवाल छ त यार, चम्किन्छ त फोन त यार, चमक चाहिँ खतरनाक लागिरहेको छ मलाई फोनको है। अनि स्लिम पनि छ जुन हिसाबले भनेको छ। क्यामेरा चाहिँ पन्च होल दिएको छ साइडमा, यसलाई चाहिँ हामी बुट गरौँ। 64 मेगापिक्सलको क्वाड क्यामेरा लेखेको छ, चारवटा क्यामेरा छन् है, फ्ल्यास दिएको छ। अनि पावर रकर भयो, भोल्युम अप एन्ड डाउन भयो। यहाँ चाहिँ नोइस क्यान्सलेसनको लागि सेकेन्डरी माइक कतिवटा दिएको छ त हामी यो पनि हेर्न गइरहेको छ गाइस। ओके, दुईवटा सिम अनि एउटा मेमोरी कार्ड लगाउन सक्नुहुन्छ इजिली हजुरले। तलपट्टि चाहिँ बेस्ट कुरा चाहिँ हजुरको इयरफोन ज्याक दिएको छ, माइक दिएको छ, टाइप सी अनि स्पिकर ग्रिल। ओके, सो देख्न सक्नुहुन्छ प्रिमियम छ है। अनि 16,999 रुपिज, 17,000 परेको छ प्राइस। केस लगाउँदा पनि राम्रै छ फोन चाहिँ होइन। अनि डिजाइन चाहिँ हजुरले डिफ्रेन्ट पाउन सक्नुहुन्छ है। केस लगाइसकेपछि यस्तो हुन्छ। अनि क्यामेरा कस्तो छ हामी चेक गर्न गइरहेको छौँ गाइस। राम्रो छ है क्यामेरा चाहिँ ठिकै छ। भिडियो चेक गर्न गइरहेको छौँ गाइस। 10x zoom हुन्छ होइन गुगल नै। सो नयाँ फोन चलाउँदाखेरि चाहिँ है अति नै बबाल फिलिङ्स आउँछ है। अब फोनमा जानेछौँ हामी, रियल 11मा चलिरहेको छ, राम्रै नै हो होइन प्राइसको हिसाबले सबै कुरा हेर्दाखेरि चाहिँ। फेस लक पनि कति छिटो खोलिरहेको छ देख्न सक्नुहुन्छ। Tap on on, face lock पनि फास्ट छ अनि फिङ्गर प्रिन्ट पनि फास्ट छ यहाँ। ओके, फास्ट छ। यो थियो Realme 8 unboxing.
अनि गाइज आजको भ्लगको स्पेसल सबैभन्दा महँगो होइन प्रोडक्ट हामी अनबक्सिङ गर्दैछौँ, ओप्पोको Reno 6 Pro। So cameraman अलिकति अगाडि आउनुहोस्। अनि यहाँ चाहिँ दिएको छ डिटेल गाइज, सबै मेरो डिटेल दिएको छ, तर एक्चुअली मेरो लागि मगाएको होइन यो फोन। आज चाहिँ स्पेसल हामी छतमा सबैभन्दा 5 मन्जिल इमारतको सबैभन्दा टप छतमा छौँ हामी अहिले चाहिँ, किनकि एक्सपिरियन्स राम्रो होस् भनेर। सो यो चाहिँ एमाजोनबाट मगाएको गाइज, आजसम्म जति पनि देख्नुहुन्छ फ्लिपकार्टबाट मगाएको थिएँ। सो एमाजोनबाट अलिकति डिफ्रेन्ट छ। ओके गाइज, हामी यसको ऱ्यापलाई हटाउन गइरहेको छौँ। यसको सबै कुरा देख्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँ 6 लेखेको छ, Oppo Reno 6 Pro 5G। यसलाई चाहिँ प्याकेजिङ राम्ररी चेक गर्नुपर्ने हुन्छ गाइज अनलाइन मगाउँदाखेरि चाहिँ है। सो हेर्नेछौँ सबै कुरा। ओके, यसलाई पनि हामी निकालौँ गाइज। एप्पल कम्पनी जस्तो चाहिँ होइन गाइज, यसले चाहिँ इन्भाइरोमेन्ट क्लिन गरेको छैन है यो। सो यसको चाहिँ डिफ्रेन्ट प्याकेजिङ लाग्यो मलाई चाहिँ। ब्रोक भएको छ भने एक्सेप्ट नगर्नुहोस् भन्ने यताउता सबै कुरा लेखेको छ। टाइट छ यार महँगो फोनको यो कुरा चाहिँ मलाई सही लाग्छ कि बक्स पनि राम्रो क्वालिटीको आउँछ है। ओ टाइट छ यार। यहाँ आउँछ गाइज तपाईँको ब्याक कभर अनि एप्पल स्टिकर भन्ने क्या। सो सिम इजेक्सन पिन आउँछ अनि केही पुस्तकहरू आउँछ। क्वालिटी ठिकै छ गाइज। अनि चाहिँ यसलाई साइड गरौँ। अनि हाम्रो आउँछ फोन, दामी छ त यार, वाह सिल्की छ फोन गाइज। अनि यो सुपर बुक चार्जर छ, 10 भोल्ट 6 एम्पियरको फास्ट चार्जर हो गाइज यो चाहिँ। एउटा इयरफोन पनि आउँछ गाइज, इयरफोन चाहिँ माइक्रो युएसबी वाला आउँछ। यो चाहिँ मलाई मन पर्यो किनकि डोङ्गल सङ्गल है ठिकै छ, डोङ्गल दिएको भए अरू इयरफोन पनि युज गर्न सकिन्थ्यो, तर यो चाहिँ ठिकै छ। फोन कम्पनीले प्रोभाइड गरेको छ भने धेरै राम्रो। आजकल त फोनमा चार्जर पनि हटाउनु गरेका छन् कम्पनीहरूले है। सो यति पैसा दिएको यो कुरा चाहिँ मलाई ठिक लाग्यो। अभियसली टाइप सी नै आउँछ। बाहिर पनि लेखेको छ यो बोके इफेक्ट जुन DSLR आउँछ त्यो टाइपको आउँछ। अनि चाहिँ यो मेमोरी कार्ड रोमहरू सबै दिएको छ। मिडियाटेकको डाइमेन्सिटी 1200। यहाँ चाहिँ सरलाई हाम्रो विनय सरको लागि मगाएको फोन हो। सो उनी चाहिँ गेमिङ गर्छन्, सो गेमिङको लागि राम्रो प्रोसेसर हो यो चाहिँ। अनि 60 वाटको सुपर बुक चार्जर 2.0 लेखेको छ। बाँकी कुरा चाहिँ यसलाई हामी निकालौँ। फोन चाहिँ गाइज माया लाग्दो छ। फर्स्ट अफ अल यसलाई मैले निकाल्छु हजुरलाई देखाउनको लागि। देख्न सक्नुहुन्छ अति नै बवाल मलाई लागिरहेको छ है। ठुल्ठुला क्यामेराको सेन्सर साइज छ। छोप्दाखेरि चाहिँ गाइज अति नै प्यारो लाइक that है, एकदम लागिरहेको छ, क्युट समथिङ है। सिल्की छ फोन, कर्भ डिस्प्ले छ है। यतापट्टि चाहिँ हजुरको भल्युम अप एन्ड डाउन दिएको छ। यहाँ चाहिँ हजुरको थोरै सानो टेक्स्चर दिएको रहेछ है पावर बटनमा। अनि फ्ल्यास दिएको छ, तीनवटा क्यामेरा अनि एउटा यहाँ सानो क्यामेरा छ, डेप्थ सेन्सिङ समथिङको लागि होला। सो रिभ्यू च्यानल चाहिँ होइन, फेरि पनि म हजुरलाई देखाइदिएको। अनि हजुरको यहाँ हामी चेक गर्नेछौँ कतिवटा सिम लाग्छ भन्ने कुरा चाहिँ। दुईवटा न्यानो सिम लाग्छ गाइज। अनि मेमोरी कार्डको सपोर्ट यसमा छैन। मेमोरी कार्ड युज गर्नु पनि हुन्न गाइज, फोनलाई स्लो गरिदिन्छ है। हामी फर्स्ट बुट गर्न गइरहेको छौँ। अगाडिपट्टि चाहिँ पञ्च होल डिस्प्ले साइडमा दिएको छ। अनि बुट भाइब्रेसन पनि कडा दियो त यार। ह्याप्टिक फिडब्याक पनि मलाई चाहिँ ठिक लाग्यो है भाइब्रेसनको। फिङ्गर प्रिन्ट लाग्दैन यसमा चाहिँ गाइज है। अनि कभर लगाउँछ चाहिँ। Okay next. Okay guys, AMOLED display हो गाइज है। हजुरलाई क्यामेरामा कस्तो देखेको छ यो है, तर चाहिँ एक्चुअलमा एकदम ब्राइट छ डिस्प्ले। म फर्स्ट अफ अल क्यामेरा नै चेक गर्छु है गाइज। यो क्यामेरा सेन्ट्रिक फोन हो गाइज है। अनि क्यामेरा पनि अब ओप्पोले चाहिँ oh my goodness, okay detail चाहिँ छ है ओप्पोको गाइज, कलर ओएसमा चल्छ। अनि सेटिङमा हामी जानेछौँ। एनिमेसन पनि मलाई दामी लाग्यो गाइज, एनिमेसन पनि बबाल लाग्यो मलाई है। कुनै पनि एप ओपनिङ एन्ड्रोइड 11 दिएको छ, अब अपडेट आउँछ गाइज। यो नयाँ फोन हो है, सो धेरै भएको छैन यसको लन्च भएको। अनि यसको प्राइसको कुरा गर्नुपर्दा डिस्प्लेमा देखाइदिइरहेको छु कति परेको छ यो फोन यताउता। एमाजोनबाट मगाएको थिएँ अनि ब्ल्याक कलरमा अलिकति सस्तो पऱ्यो गाइज है। सो यसको चाहिँ कस्तो फोटोहरू खिच्छ, भिडियो कस्तो खिच्छ भन्ने कुरा चाहिँ अब हेर्नुहोस्। अनि गाइज यो भिडियो सुट हुँदैछ ओप्पो रेनो 6 प्रोदेखि है। यो चाहिँ स्टेबलाइजेसन कस्तो छ हेर्न सक्नुहुन्छ हजुरले।
हल्का हल्लिरहेको छ फ्रन्ट क्यामेरादेखि है। अनि यस्तै छ। अब चाहिँ हामी मार्केट जाँदैछौँ गाइस। अनि ब्याक ब्लर पनि कस्तो आइरहेको छ, एज डिटेक्सन पनि ठिक ठिकै देखिरहेको छु मैले है। अनि अब जाँदैछौँ हामी मार्केट, हेरौँ कस्तो क्यामेरा छ यसको पनि चेक हुनेछ। सो गाइज मार्केट जाउँ। अनि गाइज अहिले ब्याकग्राउन्ड ब्लर हल्का मैले कम गरेको छु है। कैसा लग रहा है आपको?
मस्त लग रहा है, सुहाना है, मौसम भी बढ़िया है, धूप नहीं है, पूरा छाया है, मौसम अच्छा है, कोई दिक्कत नहीं है।
मस्त लग रहा है। वाह वाह वाह। यो
ऐसा ही रहना चाहिए, ऐसा ही हम लोग को पसंद आता है।
गाइज फोन किन्न आएको है। वो फोन ही नहीं है किधर भी। ल गाइस किनेको है, मेरो पैसा काटेर यहाँ चाहिँ। कैसा लग रहा है अभी आपको फोन खरीदे, इतना महंगा फोन, 1500 का फोन। सबैभन्दा धेरै ठुलो फोन अनबक्सिङ हुँदैछ गाइस यहाँ है। iPhone 13 mini। Hello जी, अच्छा है। चार्जर आता ना जी इसमें। चेन्ज हुँदैछ गाइस ग्लास है। पर्फेक्ट। फोन किनेको है, जे होस् रमाइलो छ यार जिन्दगी। कैसा लगा आपको फोन खरीद के? 50,000 का फोन,
अच्छा लगा, अच्छा लग रहा है।
स्यामसङ 1200,
हाँ।
एभरग्रिन फोन हो नि त गाइज है। चाय पिउँदैछौँ गाइज हामी है। अब्जेक्टलाई चाहिँ राम्रै फोकस गरिरहेको छ। अझै भाइ इधर देखो न। ओके सही, DSLR लेभलको आइरहेको छ जियोस् क्यामेरा, अनि फोकस चाहिँ भइरहेको छ जियोस्।
40 रुपया ले लिया।
देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ रियर क्यामेरादेखि हो होइन, फोकस कतिको गरिरहेको छ अनि मेरो एज चाहिँ कति डिटेक्सन गरिरहेको छ हेर्न सक्नुहुन्छ। अनि सेन्सर साइज ठुलो छ गाइज है। अनि 57मा छ बोकेको इफेक्ट कति छ देख्न सक्नुहुन्छ है। अहिले चाहिँ 94 छ बोके इफेक्ट है। कस्तो छ ब्याकग्राउन्डहरूको कति आएको छ बोके, रियर क्यामेरादेखि भइरहेको छ देख्न सक्नुहुन्छ। यहाँ पैसा हाल्न आएको हामी है, पैसा यहाँ धेरै भएर अनि पैसा हाल्दैछौँ है। यस्तै हाम्रो घरको साइडमा भए पनि कस्तो मजा हुन्थ्यो होला, तङ्ग जानुपर्छ यार। टिकटको नोट भएर तानेन क्या। तिमीले कति हालेको थियौ?
3500।
जस्ट ममा स्क्याम भएको छ है। यो हेल्पलाइन नम्बर देख्न सक्नुहुन्छ। मैले गुगलमा सर्च गरेर चाहिँ एमाजोनलाई फोन गरेको थिएँ, किनकि यो फोनमा ब्याट्री रिटर्न इस्यु आइरहेको छ अहिले होइन। सो रिटर्न पोलिसीको लागि मैले छिटो छिटो गर्दाखेरि चाहिँ मबाट मिस्टेक भयो है। म यति जानेको मान्छे, म यस्तो बुझेको अरूलाई सम्झाउने मान्छे पनि म स्क्याममा परेँ अहिले। मेरो लगभग एकाउन्टमा 200-300 थियो, त्योभन्दा धेरै हुन्थ्यो भने झन् कट हुन्थ्यो है। सो के भनौँ गाइज है, हजुरलाई पनि यसरी कल आएर चाहिँ हजुरलाई शङ्का लाग्छ भने उ गर्नु होला है। ओरिजिनल एमाजोनलाई मैले हेल्पलाइन नम्बरलाई सर्च गरेर खोजेर होइन बुझेर चाहिँ मैले कल गरेँ है। म फ्लिपकार्टबाट धेरै सामान मगाउँथेँ गाइज, त्यही भएर चाहिँ हल्का डिफ्रेन्ट म यहाँ इन्टरफेस भएको कारणले म कन्फ्युज भएँ। अनि अहिले अर्डर चाहिँ क्यान्सल भएको छ, देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ यो अर्को अर्डर पनि रिप्लेस भएको छ। अब 2 दिनपछि चाहिँ यो सेम फोन आउँछ है। सेम फोन अब हामी फेरि मगाउनेछौँ। बवाल ल्याङ भयो नि, धन्न धेरै पैसा थिएन बिनाइ। छोप त दिमाग खराब गरिदिन्छ यसको। अब 200 रुपियाँ काटो काटो। 43 जनाले स्क्याम रिपोर्ट पनि हानिसकेको रहेछन् क्या यहाँ। मैले अर्को नम्बरबाट कल गरिरहेको छु गाइस। अहिले आएर स्क्याम बताइरहेको छ क्या यार, अघि नै बताएन कि यो चिज यार। पुरै डिट्टो कपी बनाएर राखेछ क्या। पुरा लोमा चलिरहेछ गाइज है, फेरि पनि ब्याट्री ड्रेन छिटो भयो क्या। आजको वेदर चाहिँ गाइज एकदम चिलपारामा घुम्ने जस्तो छ है। टाइम गाइज गणपति बाबा जस्ट पिकअप भएको छ मलाई यो है। अब बाटैमा अनबक्सिङ गर्न त भएन, सो जाऊ। फ्लिपकार्टदेखि यति सामान मगाउँदैछु कि फ्लिपकार्टको डेलिभरी बोय नै मेरो साथी भएको छ क्या अहिले। उसको पर्सनल नम्बर छिटो कल पिकअप गर्न भनेर। सो अनबक्सिङ गर्न गइरहेको छ यत्तिकै है। सानो बक्स छ, मेरो नाम एड्रेस आउँछ है। यसलाई सुपर कोइन दिएर किनेको हो। सो हजुरलाई म डिस्प्लेमा देखाइदिनेछु कसरी किनेँ भनेर। भारी छ यार। अनि मेरो चाहिँ एड्रेसहरू आउँछ है। कडक छ गाइज है, भारी पनि छ किनकि स्टिल हो। अनि यो जङ नलाग्ने हो ऊ चाहिँ है। सो 24 बिट्सहरू छन् होइन खोल्नको लागि, अनि म्याग्नेटिक सबै छन्। यो के हो भन्ने कुरा चाहिँ हजुरले थाहा पाइसक्नु भयो होला है। ओके, अनि यसको पनि कसरी युज गर्ने के गर्ने भन्ने कुरा चाहिँ यहाँ दिएको छ। यो कुनै जरुरत छैन है। माथिबाट ऱ्याप पनि रहेछ। ओके, प्याकेजिङ कडा थियो। ओके, समथिङ यस्तै चाहिँ खोल्न मिल्छ यसलाई। यस्तो गरेर चाहिँ सर म्याग्नेटिक रहेछ। सो दामी छ है। अनि मैले चाहिँ बिल्ड क्वालिटी मन परेर हो यो चाहिँ मगाएको होइन। अनि म चाहिँ सबै आफै गर्छु, इभन हेडसेटहरू इयरफोनहरू बनाउने है, सानोतिनो मोबाइलको काम पनि गरेकै हुन्छु। म चाहिँ कडा हो क्या गाइस। सो यसलाई चाहिँ म्याग्नेटिक रहेछ गाइस है। यसरी चाहिँ ट्याक्क राखेर राम्रो छ, स्ट्रङ छ है म्याग्नेट। अनि यसरी हामी युज गर्न सक्छौँ। यहाँ चाहिँ घुम्ने ऊ छ है, प्लास्टिक नै हो। अनि यसमा चाहिँ म्याग्नेट रहेछ। यसरी हामीले निकाल्दाखेरि चाहिँ इजी हुन्छ गाइज। यति नै थियो है यसको अनबक्सिङ। सो यो भ्लगमा चाहिँ मैले टोटल्ली पुरै अनबक्सिङ नै गरेको छु। ओके, यहाँ कन्फ्युज भएको गाइज। यो लक मेकानिजम होला समथिङ होइन। ओके, यसरी चाहिँ यस्तो गरेपछि लक हुन्छ। यसमा चाहिँ जङ लाग्दैन, समीको हो, देख्दा पावर ब्याङ्क जस्तो, तर चाहिँ कामहरू गर्छ। के लाग्यो मलाई चाहिँ जे होस् कडक छ। ओके गाइज, हामी चाहिँ अहिले एउटा डिभिडी राइटर छ है, अनि एउटा चाहिँ हार्ड डिस्क छ पुरानो है। यसलाई चाहिँ खोलेर हेर्नेछौँ के के हुन्छ यसभित्र है। म चाहिँ यस्तो बनाउन खोल्नमा चाहिँ अलिकति इन्ट्रेस्टेड थिएँ पहिलेदेखि है। अनि यो युज गरेर हामी यो खोल्दैछौँ। I'm not professional है गाइज। अनि बहुत क्रिएटिभिटी थियो भनौँ न, टाइम पास गर्थेँ। यसलाई पनि निकालौँ हामी। यो चाहिँ यसको मदरबोर्ड हो है। यसपछि चाहिँ यो मोटर छ, एकदम यस्तो टाइपको हुने रहेछ है। यहाँनिर देख्न सक्नुहुन्छ, स्क्यान गर्छ होला यो अप्टिकल स्टेबिलाइजेसन जस्तो के मोबाइल कम के भन्छ मोबाइलभित्र हुन्छ नि क्यामेरामा, त्यस्तै छ है। सो यहाँनिर पनि अर्को मोटर रहेछ है, यसलाई अप एन्ड डाउन गर्नको लागि होला सायद गाइज। ओके करेक्ट, यति त आइडिया छ मलाई। यसको बिल्ड क्वालिटी पनि चेक हुन्छ गाइज यहाँ। अब हार्ड डिस्क चाहिँ अति नै हार्ड छ है, पुरानो भएर होला। ओ my goodness, कति टाइट हो यार। What the hell, मबाट उठ्न यो पुरानो छ। एनी how मैले यसलाई खोल्छु नि guys. Final screw. Okay guys, यस्तो आउँदो रहेछ यहाँनिर होइन। अनि यो चाहिँ अब हजुरहरूलाई यो यसमा इन्ट्रेस्ट छ कि छैन यो चिजमा होइन, तर मलाई चाहिँ दामी लाग्छ यस्ता यस्ता चिजहरू खोल्नको लागि, हेर्नको लागि होइन। हार्ड डिस्कको नाम त्यसै हार्ड डिस्क राखेको चाहिँ होइन है, यो एक्चुली नै हार्ड हुने रहेछ गाइज। ओके, यही नै हो सबै कुरा। सायद यसैमै सबै फाइलहरू बस्छ होला है। म कचरा गरिदिएँ यसलाई। सो एकदम कडक छ यार। देख्न सक्नुहुन्छ तपाईँको कम्प्युटरभित्र अहिले पनि हार्ड डिस्क छ भने यही नै सब हुन्छ है। अनि यो चाहिँ मोटर हो। Maybe I am good but I am not god guys. मलाई यो फिल लिनु छैन है। अब यसलाई चाहिँ फालेर हेरौँ है कस्तो उड्छ। अब यही फाल्तु कुरा देखाउनु छ मैले भ्लगमा। हामी उडाउँदैछौँ, कस्तो दामी छ यार। ओके, फाल्न मन त छैन तर पनि है फालौँ। वाह, म एउटा मेरो फ्याक्ट बताउँदैछु यो भ्लगमा है। म चाहिँ यस्तो मान्छे हो जो हुन्छ नि नङकटहरू कान साफ गर्ने ऊहरू सब हुन्छ नि ए टु जेड, इभन सुई के सुई धागा पनि होइन मसँग हुन्छ होइन। कति कुराहरू इभन यो सोल्डिङ आइरनहरू हुन्छ नि मोबाइल बनाउनको लागि युज हुने। सो मलाई चाहिँ अलिकति नलेज छ अनि धेरै कुरा मेरो दादाबाट पनि सिकेको थिएँ, किनकि मेरो दा पनि एक समयमा हुन्छ नि मोबाइल पसल गर्नुहुन्थ्यो।
सो त्यही नै हो धेरै कुरा। अनि मोबाइल सोबाइल यताउता, इभन इयरफोन पनि मेरो बिग्रेर मैले आफै बनाएको थिएँ ब्लुटुथ पनि। अनि साइकल थियो त्यतिखेर होइन, योभन्दा पहिलो पुरानो भ्युवर हुनुहुन्छ भने हजुरलाई थाहा छ होइन, मसँग त्यो साइकल मैले आफै बनाउँथेँ होइन, मार्केटबाट सामान लिएर, किनकि मलाई यस्तो दामी लाग्छ आफै गर्न उ गर्नलाई। अनि प्लस धेरै कुरा बचत पनि हुन्छ, तर बचतको हिसाबले हेर्ने हो भने चाहिँ हुन्छ है। मैले यो फोनको पनि ब्याट्री हुन्छ नि 60% आएको छ ब्याट्रीलाई, यसलाई पनि मैले चेन्ज गर्नु छ, त्यो मैले आफै गर्ने हो। आफै गर्नमा कति मजा छ गाइज। यो भ्लग चाहिँ म धेरै दिन लगाएर सुट गरेको छु। अहिले चाहिँ रातको 2:30 लगभग 3 बज्न थाल्यो है। हजुरलाई उज्यालो देख्नुभयो होला तर छैन, अँधेरै छ है। म हलमा थिएँ, सो हलको लाइट चाहिँ अन छ। हामी चाहिँ जाँदैछौँ चाय पिउनको लागि, किनकि कहिले कसो लिटरली हामी सुतेको छैनौँ गाइज है। यस पुरै खाली छ रोड है, पुरा चकाचौन्द हुन पर्ने हो तर खाली छ है।
बिहानको 3-4 बजे को हिँड्छ र?
अनि गाइज एकदमै है, हामी चाहिँ एकदम पागल भएर हिँडिरहेको छौँ। अझै भाइ ये पागलपन्थी क्या है, ये रात को 2-3 बजे घूम रहा चाय पीने के लिए?
ये रात को थोड़ा सुहाना अच्छा लगता है और कुछ बात नहीं है। मीडिया वाला भी जानता है कि सुबह सुबह घूमना चाहिए और स्वास्थ्य बढ़िया पर रहता है, कोई दिक्कत नहीं होता है, शरीर में कोई कष्ट नहीं होता है।
कौन नहीं एक बात बताओ, मीडिया वाला कौन है?
मीडिया वाला जैसे आप मीडिया वाले हो,
अरे मैं मीडिया वाला नहीं हूँ यार, कुछ तो यार इज्जत रख दो मेरा यार।
तब
मैं मीडिया वाला नहीं हूँ, मैं ब्लॉग करता यूट्यूब में। आपको पता था ना जी, ब्लॉग देखे नहीं देखे मेरा? अनि गाइज यो हामी पुरै लाइटिङ छ, लाइटिङ कन्डिसन छ भएर चाहिँ अलिकति दामी देखेको, तर चाहिँ एक दुईवटा गाडी मात्र चलिरहेछन्, जे होस् पागलपन्थी पनि चलिरहेछ। सो यो भ्लगमा चाहिँ अलिकति डिफ्रेन्ट नै गर्न खोजेको, तर ओभरै डिफ्रेन्ट भइरहेछ है। गाइज यसमा अपडेट पनि आएको छ है, तर चाहिँ एमाजोन डेलिभरी आइसक्यो है। यसलाई चाहिँ रिस्टार्ट हान्न पर्ने हुन्छ है फोन चाहिँ। Backup and reset, erase all data, okay. अर्को अब यो फोन दिएर चाहिँ है अब अर्को लिन्छु। कभरहरू सबै आइसक्यो है। पर्ची चाहिन्न विनय। अनि उहाँ चाहिँ फोन चेन्ज भइरहेछ है गाइस। गाइस बक्स चाहिँ यहीँ ओपन हुँदैछ है।
Open delivery.
Open delivery, okay. Already open गरिसकेको फोन हो है। यसमा के हुन्छ त्यो थाहा भएको कुरा। गाइस नयाँ फोन चाहिँ आयो है। ओके, लगभग 1-2 घन्टा बसेर चाहिँ म यो फोन चेक गर्छु, किनकि फेरि केही समस्या भयो भने रिटर्न गर्नुपर्ने पनि समस्या हुन्छ है यहाँ चाहिँ। ओके। फुल हैन काँडै काँडै बाटो हिँडौला, आए मेरी डार्लिङ बचपन का प्यार। अनि गाइज हामी चाहिँ यत्तिकै राति 11:30 बज्न थालेको छ है, आइसक्रिम खान जाँदैछौँ हामी चाहिँ अलिकति तुफानी गर्ने। रात में कैसा लग रहा है आप लोग को भाई? अच्छा लग रहा।
बहुत अच्छा लग रहा है, मौसम मस्त है, कोई दिक्कत नहीं है, घूमने में अच्छा लग रहा है।
अरे अरे क्या जी दिक्कत नहीं है। देखो आइसक्रीम उधर है, आइसक्रीम उधर है। आइसक्रिम धेरै खान त हुन्न फेरि पनि गाइज, कभी कभार होइन जिन्दगीमा। अनि अहिले गाइज 4 बजेको छ है बिहानको। अनि हामी यत्तिकै मर्निङ वाकको लागि हिँडिरहेको छौँ है। अनि अलिकति अगाडि कफी पाउँछ है, कफी चिया जे पिए पनि। अनि चिया पिउने अनि फेरि जाने, लाइफलाई अलिकति इन्ट्रेस्टिङ बनाएको गाइज। मजाक मजाकमै आइयो है यहाँसम्म, त्यो पनि अटो बुक गरेर है यत्तिकै घुम्न आएको। अनि गाइज यो चाहिँ मर्निङ हो है, 11:30 बज्यो। अनि हामी चाहिँ फेरि चाय पिउन जाँदैछौँ। चायको एडिक्ट भयो क्या, सबैजनालाई बनाएँ मैले यार। होइन विनय, कति पिउँछु दिनमा चाय भन त?
दुईचोटि तिनचोटि।
तिनचोटि। तर मैले त दिएँ भने चारचोटि पनि पिउछु है गाइज।
खाना छोड्ने हो, चाय छोड्ने होइन के। चाय हुँदैछ है समोसाको साथ। विनय सर एकदम नयाँ फोनमा बिजी हुनुहुन्छ है। आज कभर आउँदैछ विनय, यो बनाउने मात्र काम भयो गाइज, कसैलाई दिने काम भएन यार, यस्तो जिन्दगी। गाइज बिहान बिहान आएको छ आज यार है फ्लिपकार्टदेखि। यसलाई पनि अनबक्सिङ गरौँ है। कभर मगाएको थिएँ हामी चाहिँ है, अनि जे होस् आएको छ, एक दिन लेट भएको छ है। अनि यसरी चाहिँ यहाँ आएको छ, यतिको लागि यति ठुलो बक्स। ओके, फ्लिपकार्टले के गर्छ। अनि यस्तो 360 टाइपको पनि मैले युज गरिसकेको पनि थिएँ पहिलेदेखि, सो राम्रो लाग्यो मलाई। मैले बिनालाई रिकमेन्ड गरेर आजसम्म जति पनि रिकमेन्ड गरेको छु ओके नै भनेको छन् है। यो चाहिँ छिटै नै येल्लोनेस आउँछ यसको चाहिँ एक दुई दिनमा। पर्फेक्ट आएको छ गाइस है। अनि गाइस अहिले चाहिँ यसको साइडको एजेस छ नि है, त्यसको चाहिँ ओप्पो रेनो 5 को जस्तो देखिरहेको छ, किनकि यो चाहिँ एक्चुअली कर्भ छ है, तर यसमा चाहिँ फ्ल्याट टाइपको रहेछ है। अनि जे होस् राम्रो छ, अहिले आइफोनको मोडलमा हुन्छ नि है, तर छोप्दाखेरि चाहिँ लाइक त्यस्तो बिजाउने टाइपको हुन्छ नि, केही त्यस्तो केही छैन।
ओके गाइज, हजुरले देख्नुभयो मोबाइलको अनबक्सिङ यताउता रिभ्यू जे पनि थियो है। अब चाहिँ यतिखेरसम्म मैले गीत सुनिरहेको थिएँ यहाँ चाहिँ है, देख्न सक्नुहुन्छ यसको अनबक्सिङ हुन्छ अब चाहिँ होइन। अनि चाहिँ यो चाहिँ केस हो है। सो यसको अनबक्सिङ हेरौँ अनि चाहिँ फेरि हेरौँ न अरू। हामी अनबक्सिङ गर्न गइरहेको छौँ, फ्लिपकार्टदेखि भर्खरै आएको छ है। अनि यहाँ चाहिँ मेरो एड्रेस दिएको छ। ओके ओके, के चाहिँदैन गाइज। अनि मेरो चाहिँ डिटेल दिएको छ। सो रियलमी इयरबड्स प्रो भनेर लेखेको छ अनि सबै कुरा मेन्सन गरेर लेखिदिएको छ गाइज है। मलाई चाहिँ अति नै बबाल लागेर म मगाएको थिएँ है। यो चाहिँ मलाई चाहिँ लगभग 2500 समथिङमा मैले पाएँ, तर चाहिँ एक्चुली यसको इन्डियाको नै अहिले अफरमै प्राइस चलेर हो, यसको एक्चुअल प्राइस नै लगभग 5000को तलमाथि यताउता भइरहेको हुन्छ होइन। अनि 3500 समथिङ अहिले अफरमा चलिरहेको थियो। अनि 2500 त मैले स्पेसल प्राइस है, म कडा मान्छे हो नि त, अनि सो त्यही भएर पाएको। नेपालको प्राइस रहेको छ यसको समथिङ 8000 भन्दा माथि होइन। मैले यो पनि देखाएको थिएँ, यसको पनि लगभग 7000 7500 समथिङ छ होइन नेपालको प्राइस। सो यसलाई चाहिँ हामी मोबाइल जसरी त कहाँ खुल्न है। Oh my goodness guys, I am so excited. यसमा के छ, अब यति लामो छ है, सो हुनैपर्छ है यो कुरा चाहिँ। रियलमी कसरी युज गर्ने के गर्ने होइन, यसरी कानमा ट्याप गरेर पनि हुन्छ यसको चाहिँ। सो देख्न सकिन्छ ब्ल्याक कलरमा यो आएको छ है बड्स। अनि अरू चाहिँ यहाँ अर्को सानो पोर्सन पाउन सकिन्छ, यसलाई खोलेर हेरौँ के छ यसमा। ओके, एयरपड्स एयर टिप्स छ है एयरपड्सको सानो सानो। अनि अब यसले टाइप सी छ यो चार्ज गर्नको लागि। अरू केही दिएको छैन जस्तो लागिरहेको छ। ओके, अरू केही दिएको छैन, यसलाई साइड लगाउँ गाइज। गाइज यसमा चाहिँ यहाँ सानो बटन दिएको छ है, यहाँ चाहिँ देख्न सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ, एकदम दामी प्रिमियम क्वालिटीमा छ है। वाह। अनि यसरी चाहिँ हामी यसरी ठ्याक्कै यसलाई चाहिँ यसरी निकालेर होइन, अनि यसमा चाहिँ ऊ दिएको रहेछ होइन, यसलाई हटाउँ। सो यसरी चाहिँ लगाउन सकिन्छ कानमा होइन। सो यसलाई पनि निकालौँ। अब यो निकालिसकेपछि चार्ज पनि हुनुपर्छ। सो यसरी कानमा लगाएर चाहिँ मस्त गाना सुन्न सकिन्छ गाइज। सो योभन्दा पहिला चाहिँ मैले वान प्लसको यो खरिदेको थिएँ, किनेको थिएँ वान प्लसको। यो पनि राम्रो क्वालिटीमै छ होइन। अनि मलाई चाहिँ अलिकति डिफ्रेन्ट केही चाहिएको थियो, सो यो किनेँ। यो हजुरलाई पनि किन्नु मन छ भने बाहिरबाट मगाउनु होला है, म रिकमेन्ड गरेँ। अनि चाहिँ सरले यसमा के फङ्सन दिएको छ त्यो चेक गर्नेछु, हेर्नेछु। त्यही नै थियो गाइज, एकदम क्युट छ है देख्नलाई, दामी छ हातमा। अनि यसको केस पनि मगाउनु पर्ने छ गाइज मलाई चाहिँ होइन, किनकि प्रोटेक्सन चाहिन्छ। यस्तो स्लिपरी लागिरहेको छ मलाई, यो दामी छ गाइज, क्वालिटी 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 दामी लाग्यो मलाई। ओके, अहिले ब्याट्री लो छ यसको, कडक छ कि प्याकेजिङ। गाइज यसको चाहिँ मलाई एउटा कुरा बेस्ट के लाग्यो भने है, यस्तो होल्ड टच गर्ने यताउता यसको चाहिँ अप्सनहरू छ है। होल्ड टच गर्दाखेरि चाहिँ नोइज क्यान्सलेसन मोड हुन्छ, अनि चाहिँ
ट्रान्सपेरेन्ट मोड हुन्छ है, त्यसले चाहिँ ट्रान्सपेरेन्ट मोडमा चाहिँ कानमा लगाए जस्तो पनि फिल हुन्न कि। अनि नोइज क्यान्सलेसन मोडमा चाहिँ बब्बाल तरिका त्यो एप्पलको एयरपोर्टमा हुन्छ नि त्यस्तै नै होइन, सस्तोमा हुन्छ नि, एउटा सस्तो एयरपोर्टको काम गर्छ। सस्तो त नभनौँ होइन, तर पनि लाइक त्यसको कम्पेरिजनमा त सस्तै भएन। म्युजिकको कुरा भइरहेको छ, एयरफोनको कुरा भइरहेको छ। सो एउटा नेक ब्यान्ड पनि एउटा साथीको लागि मगाइदिएको थिएँ, त्यो पनि हेरौँ न। यो चाहिँ एकजनाको पार्सल आएको छ, एकजनाको भन्नाले नाम चाहिँ मेरो हो है, तर चाहिँ एकजना साथीको लागि मगाइदिएको थिएँ। सेम यस्तै नै हो, तर चाहिँ बोट कम्पनीको है। यसलाई पनि अनबक्सिङ गरेर हेर्नेछौँ। यो भ्लगमा चाहिँ धेरै नै लाइक मैले डेली अनबक्सिङ गरिरहेको हुन्छु यत्तिकै है, सबैको मगाइदिरहेको हुन्छु, आफ्नो पनि म अनलाइनबाट मगाउँछु। सो कति अनबक्सिङ त मैले यत्तिकै इग्नोर पनि हालिरहेको छु, धेरै आएको छ गाइज, त्यही हो अनबक्सिङ गरौँ है। ओके गाइज है, यो चाहिँ मेरो डिटेल हो, यो कुनै पनि आवश्यकता छैन हजुरलाई अनबक्सिङ नयाँ नयाँ कुरामा गर्नको लागि है। बवाल रमाइलो हुन्छ गाइज। अनि एउटा कुरा हजुरलाई म भन्न चाहन्छु, यो नेक ब्यान्ड जुन हुन्छ है, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो मैले आफै नै फेरि बनाएको थिएँ है, बिग्रेर हल्का रफ तपाईँको भाँचेको यताउता देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म्यानेज गरेर बनाएको थिएँ, यस्तै नै हो यो चाहिँ। सो मेरो चाहिँ 2000को थियो, योभन्दा पहिलो रेगुलर भ्युवर हुनुहुन्छ भने हजुरलाई थाहा छ है। यो चाहिँ अलिकति सस्तो पऱ्यो, 1500को हो, तर चाहिँ हामी अफर चलिरहेको थियो र गाइज 1300मा पायो है, 200 सस्तो। सो बोट कम्पनीको यहाँ सिल छ गाइज, ओके। अनि यार लेडिज यस्तो यार हिरोइनहरूलाई एकदम प्रमोट गरिरहेको हुन्छ यार, हिरोइन राखेपछि है। सबै कुरा देख्न सक्नुहुन्छ यहाँ, लगभग लगभग सबै राम्रै। 10 घन्टा 10 मिनट चार्ज गरिसकेपछि फास्ट चार्जर पनि सपोर्ट गर्छ गाइज। सो यहाँ पनि छ अलिकति ब्याक नोइसको लागि, भयङ्कर प्रिमियम भन्न सकिन्छ है पैसाको हिसाबले चाहिँ। सो यसलाई चाहिँ हामी निकालेर साइड लगाउँ। यसमा के आउँछ गाइज, सबैलाई थाहा भएको कुरा, अलिकति डकुमेन्टेसन आउँछ है। बोटको चाहिँ एउटा स्टिकर आउने रहेछ है, एप्पल स्टिकर जस्तो भनौँ। एप्पल किन लिइरहेको छ हरेक कुरा। ओके, नेहा कक्करदेखि लिएर यहाँ सबै सिङ्गरहरू छन् है, प्रमोसन जस्तो भइरहेछ। यहाँ हनी सिंहको रहन्छ है गाइज, हनी सिंहको हुनपर्ने थियो, ओके साइड गरिदियो। सो टाइप सी केबल आउँछ, एकदम राम्रो फास्ट चार्जर सपोर्ट गर्ने भनिसकेपछि गाइज है। अनि चाहिँ लगभग यो हिरोइन चाहिँ मैले धेरैमा देखेको छु है, बोट कम्पनीको धेरै देखेको छु। अनि यो चाहिँ वारेन्टी पेपरहरू यताउता होला है। सो म्यानुअल गाइड हुने नि चाहिँ सबै कुरा साइड गरौँ है। अरू चाहिँ गाइज एयर टिप्सहरू आउँछ, अनि कलरमा रहेछ गाइज एयर टिप्स पनि, हजुरलाई देखाउँछु म, कलरफुल रहेछ है, डिफ्रेन्ट रहेछ। सो बोटको जुन स्टिकर छ त्यो कुनै ठाउँमा चिप्काइदिन होला। क्वालिटी म्याटर के, क्वालिटी म्याटर गर्छ गाइज है। यहाँ चाहिँ एउटा बटन दिएको छ है गाइज, अनि यो चाहिँ अप एन्ड डाउनको दिएछ, अप चाहिँ तल दिएको रहेछ, खै किन हो। चार्ज गर्ने छ टाइप सी। सो मैले चाहिँ के सोचेको थिएँ भने यो चाहिँ ओपन गर्दा कनेक्ट हुने अनि छोड्दाखेरि चाहिँ नहुने जस्तो लागिरहेको थियो। मेरो चाहिँ यसमा यस्तै छ सिस्टम है, यहाँ अन गर्दाखेरि चाहिँ चालु हुन्छ अनि अफ गर्दाखेरि अफ हुन्छ अटोमेटिक, त्यो सोचेको थिएँ, तर रहेनछ यो चाहिँ। ठिकै छ, 1200-1300 आइसीमा चाहिँ होइन, राम्रै छ, क्वालिटी चाहिँ बढिया छ। अनि चाहिँ साउन्ड पनि मैले सुनेर चेक गरेँ, राम्रो छ है। अब चाहिँ यो कसको हो त्यसलाई चाहिँ ह्यान्डओभर गर्दैछु, जुन क्यामराम्यान हो है। माथिपट्टि एउटा माइक छ। ओभरअल राम्रो छ, बोटको हो है, कम्पनी वाइज हेर्दा पनि। आउन त है अनलाइनबाट कपडा पनि आएको छ, तर चाहिँ कपडालाई पनि के अनबक्सिङ गर्ने यार। आज चाहिँ गाइज है थम्सअप पार्टी चलिरहेको छ यहाँ है। जब तक म छु गाइज थम्सअप पार्टी नै चल्छ है। रक्सी not allow. अरे आज भाइ खालि गेम खेल खेल के पागल हो गया कसम से भाइ, समझ नहीं आ रहा मेरे को।
तेरिका।
चेयर्स चेयर्स गाइज, के को पार्टी हो? Cheers cheers. सदाको जस्तो है म चाहिँ अब चाय पिउन जाँदैछु। भिड देखेर होइन मलाई लाग्छ कि 2 महिनामै कोरोना आउँछ जस्तो लाग्छ क्या यार।
कोरोना चिल हुन्छ
टी टाइम गाइज, के हो यो, के यस्तो? आज म जाँदैछु भ्याक्सिन लगाउनको लागि, I'm vaccinated है, मेरो साथीको लागि जाँदैछु। अनि मलाई चाहिँ कोरोनाले के उखाड्ला र होइन, त्यही पनि सुई लगाउनु लगाउनै पऱ्यो होइन। गाइज उसको लगाउन आएको है कोभ्याक्सिन, तर मेरो चाहिँ कोभिसिल्ड होइन, अनि कोभ्याक्सिन चाहिँ खतम भएको रहेछ। अनि मैले मेरो फेरि 54 डेज लेफ्ट थियो, अनि लगाउनु हुन्छ भनेर फेरि सेकेन्ड डोज पनि मैले हानिदिएको होइन भर्खरै। अनि म चाहिँ अब सुरक्षित त छ भन्दिनँ, तर लाइक एउटा हुन्छ नि फिलै त हो। और तुम कब आएगा फिर लगाने को?
देखो अब कितना दिन बोलेगा, कितना तारीख को बोलेगा उतना तारीख को आना।
बोलेगा है कि नहीं? आना पर्दा। ओके त्यही हो गाइज है, एकदम रमाइलो छ क्या। मार्केटमा पुरै भिड छ गाइज है।
अहिलेसम्मलाई। अब कोरोना आयो भने फेरि यो पनि पुरै बर्बाद हुने होला है। ल भ्लगलाई चाहिँ अब अन्त्य गर्नुपर्ने अवस्था आइसकेको छ, अनि चाहिँ अन्त्य पनि गर्नु पर्यो है। अनि म चाहिँ जो स्क्याममा परेँ है, हजुरहरू चाहिँ लाइक यस्तो यस्तो कुराबाट बच्नु होला है। मलाई चाहिँ यो कुराको नलेज छ, फेरि पनि हुन्छ नि लाइक यताउता भयो। तर मैले चाहिँ जुन साथीको लागि लिएको फोन थियो है, त्यो चाहिँ भिभोको X70 Pro मगाएको थिएँ पहिला चाहिँ, त्यो भिडियो सुट गर्न पाएन है केही कारणले गर्दा, किनकि त्यसमा केही समस्या आएर फेरि हामी ओप्पोको Reno 6 Pro लिएको हो। तर बाहिर जान पनि पाइएन है त्यसको फोटोसुट गर्न यताउता चेक गर्नको लागि, ताकि हजुरलाई पनि इन्ट्रेस्ट छ भने त्यो फोनलाई। फेरि कुरा आउन सक्छ हुन्छ नि, लाइक कति कतिको मनमा यो पनि आउन सक्छ कि त्यत्रो 40,000 50,000 आइसी हालेर त हुन्छ नि आइफोन पनि इजिली लिन सकिन्छ, किन त्यो फोन लिएको भनेर। तर एन्ड्रोइड र आइफोनको कुरा गर्दाखेरि चाहिँ आइफोन खालि हुन्छ नि लाइक हजुरसँग सबै आइफोनको डिभाइसहरू छ भने सही हो हुन्छ नि, त्यसको चाहिँ इकोसिस्टममा बस्दाखेरि चाहिँ ठिकै हो। तर चाहिँ हामी देखाउनको लागि मात्र आइफोन किनेर कुनै फाइदा छैन है, त्यसबाट धेरै हाम्रो नोक्सान पनि छ। सो त्यति नै भन्छु है। एन्ड्रोइड लभर हो नि त, अब एन्ड्रोइड युजर हो होइन, अनि बजेटले पनि भ्याउन्न फेरि आइफोन लिनलाई। अनि हजुरलाई कस्तो लाग्छ के लाग्छ हुन्छ नि, लाइक अब म यसो डिफ्रेन्ट केही गरौँ कि भनेर ट्राई गरेको, तर म टाइम पनि पाएको छैन कि भ्लग सुट गर्दै हिँड्नलाई यताउता होइन, सबै कुरा म्यानेज गर्नुपर्दा यस्तै छ, सबैजना म्यानेज गर्दै हिँडिरहेको छ। अहिले चाहिँ अवस्था यस्तै छ। नेक्स्ट भ्लग पनि म केही डिफ्रेन्ट गर्ने ट्राई गर्छु है। अनि मैले म्युजिकहरू पनि बनाइरहेको छु, बिटहरू पनि बनाइरहेको छु, देख्न सक्नुहुन्छ होइन। अनि चाहिँ लिरिक्स पनि लेखिरहेको छु बिचबिचमा मोबाइलबाटै होइन, यत्तिकै लिरिक्स लेख्दै गीत कोर्दै बसिरहेको हुन्छु। सो यही नै हो होइन। अनि फेरि अर्को भ्लगमा भेटौँला, अर्को टाइममा भेटौँला। See you, tata, take care guys.